राहत वितरण भद्रगोल, सुत्केरी 3 दिनदेखि भोकै, मध्यराती बाँडिन्छ राहत। एक विशेष अपडेट आजको समाचारमा। चिनिया कम्युनिस्ट पार्टीका तिब्बत सेक्रेटरी नेपाल भ्रमणमा आउँदै। भूकम्पले छेद विच्छेद बनाएको यो बस्ती, कोही शोकमा कोही भोकमा, तस्बिरहरूसहित जानकारी आजको समाचारमा। सर्वदलीय निर्णयप्रति रवि लामिछानेको जवाब, भूकम्प प्रभावितको राहतमा जुट्नुहोस्, व्यवस्था र परिवर्तन आफै जोगिन्छ। यो वर्षको भाइटिकाको शुभसाइत सार्वजनिक, कति बजे छ त भाइटिकाको शुभसाइत, यस विषयमा जानकारी दिनेछौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा भूकम्प पीडितका लागि 1 करोड रकम सहयोग, आइएमई ग्रुपले प्रधानमन्त्रीलाई हस्तान्तरण गर्यो 1 करोड 50 लाखको चेक। क्रिकेट रङ्गशालाको काम भरतपुर महानगरी र बागमती प्रदेश सरकारले अघि बढाउने। पोल्यान्ड पठाइदिन्छु भन्दै 38 लाख ठगेको आरोपमा एक महिला पक्राउ। राष्ट्रपति पौडेल चढेको हेलिकप्टरमा भूकम्पका घाइतेलाई काठमाडौँ ल्याइयो। कोरोला नाका कार्तिक 27 देखि सञ्चालनमा आउने, 1000 बढी स्थानीयले लिए प्रवेश पास। भारतबाट घुम्न आएकी किशोरीको तिनाउ खोलामा डुबेर मृत्यु। जाजरकोट भूकम्पपछि तारन्तार पराकम्पन, 4 दिनमा 450 धक्का। खुद्रा व्यापारीलाई साल ट्रेनिङले 5 बोरा चिनी दिने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबै नेताहरू एक ठाउँमा हुनुपर्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। रेशमको मुद्दामा पर्सिदेखि सुनवाई, रिगलको फैसलाले असर पार्ला त? कोरोना भाइरस विरुद्धको 40 लाख मात्रा डोज खोप खेर जाँदै द्रुत बस सेवा अल्पत्र। राष्ट्रपति पौडेल जाजरकोटमा घाइते भेट्न अस्पतालमै पुगे। प्रभावित क्षेत्रमा भिड बढाएर उद्धार र राहतमा बाधा नपुर्याउँ सांसद गौतमको भनाई। र प्रदेशी टुले भूकम्प पीडितलाई 51,000 प्रदान गर्ने, क्रिकेट टिमलाई हेमन्त शर्माले दिए 50,000 लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू लिएर हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण रहेका छन्, त्यसैले अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, इन्फो खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी महत्त्वपूर्ण खबर अपडेटहरू लिएर उपस्थित भएका छौँ। अब खबर विस्तारमा। जाजरकोट सदरमुकाम खलङ्गा स्थित कस्तुरी सहकारी स्कुलको चौरमा 20 वर्षीय विमला तिरुवा 4 दिनको बच्चा लिएर बसेकी छन्। प्रोटिनयुक्त खानेकुरा र विशेष स्याहार सुसार चाहिने बेला उनले 2 दिनदेखि खाना खान पाएकी छैनन्। चौरमा राखिएको टेन्टबाट निस्किएर बाहिर आएकी उनी मङ्गलबार अपराह्न श्रीमान रूपेश तिरुवाले ल्याइदिएको समोसा खाँदै थिइन्। खाना किनेर खानालाई होटल खुलेको थिएन, त्यहाँ पकाउनलाई सामान छैन। विमलाले हामीसँग भनिन्, ज्यान अहिलेसम्म जोगिएकै छ भनेर चित्त बुझाउने त होला भनेर उनले हामीसँग गुनासो गरेकी छन्। सुत्केरी विमलाले तातो पानी समेत खान पाएकी छैनन्। शुक्रबार 6.4 रेक्टर स्केलको भूकम्प गएपछि सदरमुकाम खलङ्गामा अहिले पानीको समस्या छ। नर्मल पानी त छैन, तातो पानी झन् कहाँबाट ल्याउनु, उनले प्रश्न गर्दै भनिन्। धन्न उहाँ श्रीमानले बोतलको पानी चाहिँ कताबाट ल्याउनु भएको रहेछ। सुर्खेतको वीरेन्द्रनगर स्थित प्रादेशिक अस्पतालमा उपचार गरेर फर्किएपछि उनी जाजरकोटको कुसे गाउँपालिका स्थित घर जानुपर्ने थियो। तर भूकम्प गएपछि श्रीमान रूपेश र आमा र बच्चासहित विमला सदरमुकाम खलङ्गामा अल्पत्र परिन्। उनले भनिन्, कुसेमा रहेको घर पनि भूकम्पले भत्काइसक्यो, घरसम्म जान पाए पनि केही खान त पाइन्थ्यो कि भनेर सोच्यौँ, उनले भनिन्, तर जाने बाटो पनि ठाउँ ठाउँमा भत्किएको रहेछ। त्यस्तै अब अर्को प्रसङ्ग, चिनिया कम्युनिस्ट पार्टीको तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ छुङछेङ 5 दिने भ्रमणका लागि नेपाल आज आउँदैछन्। उनको भ्रमणलाई सरकारले प्राथमिकताका साथ प्रधानमन्त्री प्रचण्डका परराष्ट्र सल्लाहकार उनको भ्रमणलाई सरकारले प्राथमिकता दिएको प्रचण्डका परराष्ट्र सल्लाहकार रूपक सापकोटाले जानकारी दिएका छन्। नेपाल बसाइको क्रममा उनले बुधबारदेखि नै उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। उनले बुधबार दिउँसो उपराष्ट्रपति रामसाई प्रसाद यादवलाई भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, शुक्रबार जाजरकोट केन्द्रबिन्दु बनाएर आएको भूकम्पले 11 जिल्ला प्रभावित बनेका छन्। जाजरकोट र रुकुम पश्चिम सबैभन्दा बढी प्रभावित मध्येका जिल्लाहरू हुन्। यहाँका घरहरू ध्वस्त भएका छन्। हालसम्म 153 जनाको मृत्यु भइसकेको छ भने सयौं अहिले पनि अस्पतालको शय्यामा रहेका छन्। भूकम्पले घरविहीन भएकाहरू अहिलेसम्म खुल्ला आकाशमुनि त्रासपूर्ण रूपमा बसिरहेका छन्। उनीहरू कोही शोकमा छन् त कोही भोकमा। भूकम्प प्रभावित क्षेत्रका बासिन्दा घर बाहिर खाली स्थानमा सामूहिक रूपमा बस्न बाध्य छन्। प्रभावित क्षेत्रमा सरुवा रोगको सङ्क्रमण समेत बढ्न सक्ने खतरा बढेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मङ्गलबार राजधानीमा प्रमुख दलहरूले आफूहरूलाई नबोलाई बैठक बसेर गणतन्त्र र संविधानमाथि आएको खतरा मिलेर सामना गर्ने निर्णयको आलोचना गर्दै पश्चिम नेपालमा आएको विपत्तिको मिलेर उद्धार गर्न आह्वान गरेका छन्।
भूकम्प आएको अर्को दिन लुम्बिनी प्रदेशका पूर्व घोषित कार्यक्रम रोकेर जाजरकोट पुगेका लामिछानेले आज राजधानीमा बैठक गर्ने सबै पार्टीहरू मिलेर भूकम्प पीडितका घरमा पाल र ब्ल्याङ्केट पुर्याए स्थानीयको उद्धार हुने र अहिले व्यवस्था र परिवर्तन आफै जोगिने बताए। उनी जाजरकोटमा रहेर रेडियो कार्यक्रम चलाएर स्थानीय र सरकारवाला निकायलाई समन्वय गरिरहेको बताए पनि उनका आलोचकहरू यसलाई चर्चामा आउने बाटो बनाएको बताइरहेका छन्। लामिछानेले मङ्गलबार बेलुका सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै लेखेका छन्, आदरणीय सर्वदलीय हेड सरहरू यता सुन्नुहोस् है, आज बैठक गर्ने सबै पार्टी मिलेर भूकम्प पीडितका घरमा पाल र ब्ल्याङ्केट पुर्याउनुहोस् र चिसोमा जनता जोगाउनुहोस्। व्यवस्था आफै जोगिन्छ, परिवर्तन आफै जोगिन्छ। लामिछानेले अगाडि लेखेका छन्, सुत्केरीहरूको जिउ सुन्निएको छ, अस्थायी शौचालय छैन, पुरिएका चौपायाका कारण महामारी फैलिने डर छ, जुटाइदिएको पाल चामल दाल समयमै बाँड्न नसक्ने अनि चिन्ता यथार्थको चिन्ता व्यवस्थाको परिवर्तनको तपाईहरूले सुन्न सक्नुहुन्छ भने सुन्नुहोस्, राजसभाले सक्छ, तपाईहरूले सक्नुहुन्छ भने परिवर्तनको तपाईँले सक्नुहुन्छ भने भन्नुहोस्, राजसभाले सक्छ, राजसभा तयार छ, त्यो पनि पुनर्निर्माणसम्मको जिम्मा लिन तयार छ। फेरि पनि भन्छु, व्यवस्थामा खतरा छैन, भए पनि जोगाउने जनता छन्, तिनको जीवन रक्षा गरिदिनुहोस्, उनले भनेका छन्। त्यस्तै यस वर्षको भाइटिकाको शुभसाइत सार्वजनिक भएको छ। आगामी कार्तिक 29 गते बुधबारका दिन रहेको भाइटिकाको शुभसाइत बिहान 10:51 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गलले विज्ञप्ति जारी गर्दै भाइटिकाको साइत सार्वजनिक गरेका हुन्। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुगेका छन्। उनले आज जाजरकोट अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिएका छन्। घाइतेहरूको उपचार, खाद्यान्न र घर निर्माणसहित बाँच्ने आधारको व्यवस्था गरिदिन राष्ट्रपति पौडेलसँग आग्रह गरेका थिए। राष्ट्रपति पौडेलले भूकम्प प्रभावितलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने र त्यसका लागि पनि आफू सरकारसँग कुरा गर्ने बताएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी गराएका छन्। राष्ट्रपतिको भनाई उद्धृत गर्दै सल्लाहकार पोखरेलले भने, तपाईहरूका लागि आपतकालीन र दीर्घकालीन समस्याहरूको आवश्यकताहरूको पहिचान गरी सोको व्यवस्थापन हुन्छ, चिन्ता गर्नु पर्दैन, म सरकारसँग कुरा गर्छु, उनले भनेका छन्। सो अवसरमा जाजरकोटका प्रमुख जिल्लाधिकारी सुरेश सुनारले भूकम्पबाट भएको क्षतिबारे राष्ट्रपतिलाई जानकारी गराएका थिए। घाइतेहरूको अवस्थाबारे जिल्ला अस्पतालका चिकित्सकहरूले जानकारी गराएका थिए। त्यस्तै भूकम्पले जायजथा तहस नहस बनाएपछि यतिबेला प्रभावित क्षेत्रका नागरिकहरू राहतको पर्खाइमा छन्। शुक्रबार मध्यरातिको भूकम्पले जाजरकोट र रुकुम पश्चिमका हजारौं नागरिकको घरबार उजाड बनाइदिएको छ। नागरिकहरू खुल्ला आकाशमुनि बसिरहेका छन्। उनीहरूले अहिलेसम्म पनि राहत नपाएको बताइरहेका छन्। जिल्ला प्रशासन कार्यालयको एकद्वार प्रणाली मार्फत राहत वितरणमा ढिलाइ भइरहेको सम्बन्धित पालिकाहरूले गुनासो गरिरहेका छन्। जाजरकोट प्रशासनले भने विभिन्न ठाउँमा राहत वितरण गरिएको तथ्याङ्क सार्वजनिक गरेको छ। पाल्पामा तिनाउ खोलामा डुबेर एकजना भारतीय किशोरीको मृत्यु भएको छ। मंगलबार दिउँसो 1:30 बजे तिनाउ गाउँपालिका 3 मा रहेको तिनाउ खोलाको ड्याममा डुबेर एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिएका छन्। भारत उत्तर प्रदेश मगहर काजीपुर घर भई विद्यालयबाट शिक्षकसहित 20-25 जनाको सङ्ख्यामा नेपाल घुम्न आएका थिए। उनीहरू घुम्न आएका विद्यार्थीहरूमध्ये 20 वर्षीय साइस्ता प्रवीण फोटो खिच्ने क्रममा अचानक चिप्लिएर खोलामा डुबेकी थिइन्। त्यस्तै अब अर्को समाचार, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अघि बढ्ने भएको छ। भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकारबीच यस सम्बन्धी सहमति भएको हो। अल्पत्र अवस्थामा रहेको रङ्गशालाको काम लागत साझेदारीमा गर्ने निर्णय भएको बागमती प्रदेशको मुख्यमन्त्री कार्यालयले जानकारी गराएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्बरकटेलको संयोजकत्वमा आज बसेको बैठकले प्रदेश सरकारले 70% र भरतपुर महानगरपालिकाले 30% लागत साझेदारीमा रङ्गशालाको काम अगाडि बढाउने निर्णय गरेको छ। बैठकले भरतपुर महानगरपालिकाले पहिलो चरणमा गर्नुपर्ने कामका लागि तयार गरेको लागत अनुमान रु 75 करोड रुपियाँ बराबरको लागत 75 करोड बराबरको काम लागत साझेदारीमा महानगरपालिकाले अघि बढाउने निर्णय गरेको बताइएको छ। बैठकमा प्रदेश सरकारका अर्थमन्त्री बहादुर सिंह लामा, सामाजिक विकास मन्त्री कुमारी मोक्तान, भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी, प्रमुख सचिव घनश्याम उपाध्याय, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र कुमार राणा लगायतको उपस्थिति रहेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, जमुना बुढा मगर भर्खर 19 वर्षकी थिइन्। केही समय अघि गएको भूकम्पका कारण उनले श्रीमान र पेटमा हुर्किँदै गरेको 8 महिने शिशुलाई गुमाइन्।
श्रीमान र शिशुको वियोगमा जमुना एक सुरमा अस्पतालको भित्ता कोट्याइरहेकी छिन्। पेटमा हुर्किँदै गरेको 8 महिने शिशुलाई गुमाइन्। श्रीमान र शिशुको वियोगमा जमुना एक सुरमा अस्पतालको भित्ता कोट्याइरहन्छन्। भूकम्पबाट घाइते उनी हाल नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचाररत छिन्। जाजरकोटको नलगाड नगरपालिका 6 भार गाउँकी जमुनाको गत शुक्रबार राति गएको भूकम्पले संसार नै अँध्यारो बनाइदिएको छ। भूकम्प पीडितहरूको व्यथा एउटै एउटै जस्तो देखिन्छ, तर जमुनालाई भने आफ्नो व्यथा अरूको भन्दा धेरै गहिरो लागेको छ। उनले आफ्नो जीवनसाथी र गर्भमा हुर्किँदै गरेको शिशुलाई गुमाएको 4 दिन बितेको छ। बितेका 4 दिनमा जमुनाको होस पूर्ण रूपले फर्किएको छैन। श्रीमान र गर्भमा रहेको शिशुलाई गुमाउँदाको पीडाले उनी अस्पतालको शैय्यामा छटपटाइरहेकी छिन्। त्यस्तै अब अर्को समाचार, पोल्यान्ड पठाइदिन्छु भन्दै 38 लाख रुपियाँ ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। भरतपुर नगरपालिका 10 घर भई हाल काठमाडौँ नागार्जुन नगरपालिका 6 बस्ने 39 वर्षीय सुनिता कर्मचारी पक्राउ परेकी हुन्। उनलाई काठमाडौँ अपराध अनुसन्धान कार्यालयले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मङ्गलबार काठमाडौँ महानगरपालिका 24बाट पक्राउ गरेको छ। रोजगारीका लागि पोल्यान्ड पठाइदिन्छु भन्दै पैसा लिएपछि फरार भएकाले उनी विरुद्ध मदन राज मोक्तानसहित 17 जनाले उजुरी दिएका थिए। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। त्यस्तै अब अर्को समाचार, गायक हेमन्त शर्माले घोषणा गरेको पुरस्कार स्वरूपको रकम नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेललाई हस्तान्तरण गरेका छन्। बिहान क्रिकेट टिम खेलाडी दुवै क्याप्टेन पौडेल र कुशल भुर्तेललाई पूर्व घोषित 50,000 रुपियाँ हस्तान्तरण गरेका हुन्। गायक शर्माले यसअघि आइसिसी T20 विश्वकप एसिया छनौटको सेमी फाइनलमा युएईलाई पराजित गरी नेपाली क्रिकेट टोलीलाई 50,000 दिने घोषणा गरेका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा उक्त रकम घोषणा गर्दै यस्तो लेखेका थिए, भाइहरू आज मात्र क्रिकेट जितिदेऊ, आज जित्यौ भने मेरो तर्फबाट रु 50,000 र सम्पूर्ण टिम नेपाललाई। एकपटकको खाजा खर्च भए नि नेपालले सेमी फाइनलमा युएईलाई हराएर विश्वकपमा छनौट भएको छ। गायक शर्माले पूर्व घोषित रकम बापतको चेक नेपाली टिमलाई हस्तान्तरण गरेका छन्। उनले आफूले बोलेको कुरा पूरा गर्दा खुसी लागेको समेत बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रपति रामचन्द्र पौडेल चढेको नेपाली सेनाको हेलिकप्टरमा सुर्खेतबाट एकजना घाइतेलाई काठमाडौँ ल्याइएको छ। गत शुक्रबार जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले घाइते भएका एकजनालाई काठमाडौँ ल्याइएको हो। मङ्गलबार राष्ट्रपति पौडेल भूकम्प प्रभावित क्षेत्रमा पुगेका थिए। त्यहाँबाट फर्किने क्रममा राष्ट्रपति चढेको नेपाली सेनाको हेलिकप्टरमा जाजरकोट नलगाड गाउँपालिका वीरबहादुर गाउँपालिकाका वीरबहादुर पुनलाई सुर्खेतबाट थप उपचारको लागि काठमाडौँ ल्याइएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, अश्लील भिडियो काण्डमा माओवादीको नगर कमिटीले कारबाही गरेपछि शान्ति बराल फेरि एकपटक चर्चामा आएकी छन्। उनी सामाजिक सञ्जालमा पहिल्यैबाट भाइरल थिइन्। अहिले भने उनको बदनामी भएको छ। एक युवतीले टिकटक लाइभमा आफ्नो वक्षस्थल प्रदर्शन गरेको भिडियो ट्विटर फेसबुकतिर केही दिनदेखि सेयर भइरहेको थियो। ती युवती माओवादीकी रूपन्देही नेत्री शान्ति बराल रहेको चर्चाले बजार तताएको थियो। यद्यपि प्रविधिको जमानामा यो भिडियोको यथार्थताबारे ठोकुवा गर्न सक्ने अवस्था थिएन, तर माओवादीले नै कारबाही गरेपछि भिडियो उनकै हो भन्ने आधार बलियो भएको छ। यद्यपि शान्ति आफैले भने स्वीकारेकी छैनन्। भिडियो भाइरल हुन थालेपछि शान्तिले फेसबुकमा स्टाटस लेख्दै खण्डन गरेकी थिइन्। एडिटेड भिडियो राखेर आफ्नो बदनामी गर्न खोजिएको उनको दाबी थियो, तर केही समयमा उनले त्यो स्टाटस हटाइन्। हिजो माओवादीले कारवाही गरेको विज्ञप्ति आएपछि शान्तिले टिकटकबाट त्यसमा प्रतिक्रिया जनाएकी छन्। उनले अझै पनि भिडियो आफ्नो भएको स्वीकार गरेकी छैनन्। एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको दुरुपयोग गरेर भिडियो बनाइएको उनको दाबी रहेको छ। त्यस्तै साल ट्रेनिङ कर्पोरेसनले 5 बोरासम्म चिनी खुद्रा व्यापारीलाई उपलब्ध गराउने भएको छ। तिहारमा उपभोक्तालाई चिनी सहज आपूर्तिका लागि कर्पोरेसनबाट खुद्रा व्यापारीलाई प्रति किलो 112 रुपियाँ र 50 पैसामा बिक्री गर्ने भएको छ। खुद्रा व्यापारीबाट उपभोक्तासम्म आइपुग्दा प्रति किलो 115 रुपियाँ पर्नेछ। उपभोक्ताले साल ट्रेनिङकै बिक्री सेन्टरबाट भने प्रति किलो 97 रुपियाँले 2 किलो खरिद गर्न सक्ने बताइएको छ। वाणिज्य आपूर्ति तथा हित संरक्षण विभाग र साल ट्रेनिङ कर्पोरेसनको संयोजकत्वमा उपभोक्तालाई चिनी सहज गराउन लागेको विभागका प्रवक्ता आनन्दराज पोखरेलले बताए। उनले भने उपभोक्तालाई चिनी छिटो उपलब्ध गराउन कर्पोरेसनले सिधै खुद्रा मार्फत गराउँदा सहज हुने देखियो। त्यस्तै चीन सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई थप 1 करोड 50 लाख आरएमबी 26 करोड रुपियाँ सहयोग गर्ने भएको छ। आपतकालीन मानवीय सहायता स्वरूप सो रकम उपलब्ध गराउने निर्णय गरेको चिनिया राजदूत जेन सोङले ट्विटर मार्फत जानकारी गराएका छन्। उनका अनुसार चीनको रेड क्रस सोसाइटीले पनि नेपालले आपतकालीन नगद सहयोग स्वरूप 1 लाख अमेरिकी डलर 1 करोड 33 लाख रुपियाँ नेपाली सहयोग गर्ने भएको छ। चीनले यसअघि घोषणा गरेको 10 करोड नेपाली रुपियाँ बराबरको राहत सामग्री नेपाल आइसकेको छ। त्यस्तै मुस्ताङको लोमान्थाङ गाउँपालिका स्थित कोरोना नाका आगामी हप्तादेखि सञ्चालन हुने भएको छ। गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङले चिनिया पक्षबाट कार्तिक 27 गतेदेखि नाका सञ्चालन हुने जानकारी आएसँगै स्थानीयवासीमा खुसियाली छाएको बताए। सरकार, जनप्रतिनिधि र सुरक्षा अधिकारीहरूको तर्फबाट कोरोना नाका सञ्चालन गर्न भएको कूटनीतिक पहल सफल भएको छ। उनले भने लोमान्थाङ र लोकीघर दामोदर कुञ्ज गाउँपालिकाका बासिन्दा परिचय पत्रको आधारमा आवजावत गर्न पाउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको असोज पहिलो साता भएको भ्रमणका क्रममा चीनले कोरोना लगायतका नेपालका 14वटा व्यापारिक नाका सञ्चालनमा ल्याउने तयारी भएको जनाएको थियो। त्यसैगरी मुस्ताङ र चीनको स्वशासित क्षेत्र ढोङ्वा सेनका जनप्रतिनिधि तथा सुरक्षा अधिकारीहरूबीच नाका सञ्चालन र व्यवस्थापनका विषयमा 4 पटक वार्ता भएको थियो। कोरोना महामारी फैलिएपछि विक्रमसम्म 2076 देखि कोरोना नाका पूर्ण रूपमा बन्द भएको थियो। त्यस अघिका वर्ष कोरोना नाकामा वर्षमा 2 पटक अन्तर्देशीय व्यापार मेला हुने गरेको थियो। त्यस्तै जाजरकोट भूकम्पको 4 दिनमा 445 प्रकम्पन गएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार शुक्रबार राति 11:47 गएको 6.4 म्याग्निच्युडको भूकम्पपछि साना र ठूला प्रकम्प निरन्तर गइरहेका छन्, जसमध्ये 4 म्याग्निच्युडभन्दा ठूला 10वटा पराकम्प गएका छन्। मङ्गलबार बाजुरा केन्द्रबिन्दु भएर गएको 4 म्याग्निच्युड बाहेक सबैको केन्द्रबिन्दु जाजरकोट हो। भूकम्प मापन केन्द्रका वरिष्ठ भूगर्भविद भरत प्रसाद कोइरालाका अनुसार मङ्गलबार साँझ 4 बजेसम्म 445 गएका छन्। त्यसपछि पनि 4 म्याग्निच्युडभन्दा साना पराकम्प निरन्तर गइरहेको केन्द्रले जनाएको छ। जाजरकोट भूकम्पको सबैभन्दा ठूलो पराकम्प भने सोमबार साँझ 4 बजेर 21 मिनटमा रामीडाँडा केन्द्रबिन्दु भएर गएको हो, जसको शक्ति 5.8 म्याग्निच्युड रहेको छ। त्यस्तै कोरोना भाइरस विरुद्ध लगाइएको 40 लाख मात्रा डोज खोप खेर जान थालेको छ। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको साइनोभ्याक खोप 40 लाख मात्रा प्रयोग नगरी म्याद सकिन लागेको हो। बुस्टर डोजका रूपमा प्रयोग गर्न नमिल्ने भएपछि 2.5 वर्षदेखि स्वास्थ्य सेवा विभागको केन्द्रीय भण्डारणमा 3 खोप थन्किएका छन्। चीन सरकारबाट अनुदानमा 2078 वैशाख 12 र 14 गते उक्त खोप आएको थियो। वैशाख 12 गते 34,43,360 मात्रा र वैशाख 14 गते 5,56,640 मात्रा खोप नेपाल आएको थियो। त्यस्तै 3 करोडभन्दा बढी लगानीमा सञ्चालनमा आएको द्रुत बस सेवा अल्पत्र परे पनि सडक विभागले त्यसलाई प्रभावकारी बनाउने भन्दै करिब 20 लाख रुपियाँको थप खर्च गर्ने तयारी गरेको छ। द्रुत बस सेवाका लागि रातो रङ लगाउन, सङ्केत अक्षर राख्न 3 करोड 10 लाख रुपियाँ भुक्तानी गर्न 4वटा कम्पनीबाट सडक विभागमा बिल पेश भइसकेको छ। बिल भुक्तानी नहुँदै विभागले द्रुत बस सेवा रुटमा डिभाइडर राख्न अरू 20 लाख खर्च गर्ने भएको छ। द्रुत बस सेवा रुटलाई डेडिकेटेड छुट्टै लाइन बनाउन विभागले करिब 600वटा गरुङ्गो किसिमका डिभाइडर खरिद गर्ने भएको छ। एउटा डिभाइडरको बजार मूल्य 3000 रुपियाँ पर्ने बताइएको छ। त्यस्तै आजको अन्तिम प्रसङ्ग, पूर्व सांसद एवं नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको कैद मिना गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा बिहिबारदेखि सुनवाई हुँदैछ। रेशमको कैद माफी मिनाहा दिने निर्णय गलत रहेको दावी गर्दै परेको रिट निवेदनमा बिहिबारदेखि सर्वोच्च अदालतमा अन्तिम सुनवाई हुन लागेको हो। 15 जेठमा गणतन्त्र दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीको जन्मकैदको सजाय माफी मिनाहा गरेका थिए। चौधरी माफी मिनाहाको निर्णय हुँदा उनी वृद्धको मुद्दामा सर्वोच्च अदालतले गरेको जन्मकैद सदर मुद्दाको फैसलाको पूर्णपाठ समेत तयार भएको थिएन। माफी मिनाहापछि सार्वजनिक पूर्णपाठमा अपराधको राजनीतिकरण गरी मुद्दा फिर्ता लिने प्रयास गर्नु र उन्मुक्ति दिनु गलत हुने उल्लेख गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले भूकम्प प्रभावित क्षेत्रका सांसदहरू फिल्डमा उपस्थित हुन आवश्यक नरहेको बताएकी छन्। प्रभावित क्षेत्रमा भिड बढाएर उद्धार र राहतमा बाधा पुर्याउन नहुने उनले जिकिर गरेकी हुन्। गौतमले कानुन बमोजिम सरकारले फिल्डमा काम नगरे समिति मार्फत निर्देशन दिनुपर्ने बताएकी छन्। उनले भनेकी छन्, भूकम्प प्रभावित क्षेत्रमा सांसदको उपस्थिति देखिएन भनेर विभिन्न संसदीय समिति मार्फत अवलोकनका नाममा त्यहाँ जाने चर्चा चलिरहेको सुने। सांसदज्यूहरू विपद जोखिम न्यूनीकरणबारे कतिको बहस गरेर कानुन बनाउनुभयो वा बनाउन तत्पर हुनुहुन्छ नि, त्यो महत्त्वपूर्ण कुरा हो। उनी थप्छिन्, सांसदको उपस्थिति र काम सदनमा हुने हो। कानुन बमोजिम सरकारले फिल्डमा काम नगरे समिति मार्फत निर्देशन दिने हो, तर आफै फिल्डमा उपस्थित हुनु आवश्यक छैन। प्रभावित क्षेत्रमा भिड बढाएर उद्धार र राहतमा बाधा नपुर्याउँ। राज्यले छिटोभन्दा छिटो क्षतिको तथ्याङ्क सङ्कलन गरोस् र सोही आधारमा बाँकी कार्यक्रम तय हुनुपर्छ। सम्माननीय सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु, उनले भनेका छन्। र यता प्रदेशी टूले भूकम्प पीडितलाई 51,000 प्रदान गर्ने, क्रिकेट टिमलाई हेमन्त शर्माले दिए 50,000। फिल्म परदेशी टूले जाजरकोट भूकम्प पीडितलाई राहतका लागि 51,000 रुपियाँ प्रदान गर्ने भएको छ। निर्देशक तथा निर्माता नारायण रायमाझीले प्रधानमन्त्री राहत कोषमा रकम जम्मा हुने बताए। भूकम्पको असहज परिस्थितिको कारण कतिपय विशेष सो स्थगित गरिएको जनाउँदै रायमाझीले अनाथ आश्रमका बालबालिका र वृद्ध वृद्धाको लागि च्यारिटी सो गर्न लागि बताइरहेका छन्।